सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत हजुरहरूलाई म मेरो नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। मेरो आजको कविता चाहिँ पर र ताली शीर्षकमा रहेको छ। यो समसामयिक कविता हो। यो कविताले के के गर्दा, हामीले के के गर्दाखेरि ताली पड्किँदो रहेछ त भन्ने कुरालाई मैले यहाँ चित्रण गर्न खोजेको छु। मैले गरेको चित्रण कति सही, कति गलत, कति के छ, यो हजुरहरूले आफ्नो सुझाव प्रतिक्रिया युट्युबमा दिनु नै हुनेछ भन्ने अपेक्षासहित म मेरो कविता वाचन गर्न गइरहेको छु। शीर्षक पर र ताली। म झोले होइन, म झोले हो भन्दा पर र ताली पड्काउनै परेको छ। म झोले होइन भन्दा पर र ताली पड्काउनै परेको छ। म झोले हो भन्दा पर र ताली पड्काउनै परेको छ। म झोले होइन भन्दा पर र ताली पड्काउनै परेको छ। मैले उखान भन्दा पर र ताली पड्काउनै परेको छ। मैले असत्य बोल्दा पर र ताली पड्काउनै परेको छ। मैले उखान भन्दा पर र ताली पड्काउनै परेको छ। मैले असत्य बोल्दा पर र ताली पड्काउनै परेको छ। मैले देश तहसनहस गर्दा पर र ताली पड्काउनै परेको छ। म जहाँ गए पनि पर र ताली पड्काउनै परेको छ। म जहाँ गए पनि पर र ताली पड्कन्छ। मैले देश तहसनहस गर्दा पर र ताली पड्काउनै परेको छ। म जहाँ गए पनि पर र ताली पड्कन्छ। चुनावको बेला वृद्ध भत्ताको नारा पर र ताली पड्क्यो लागे बुढा सारा। खेती राम्रै गरेको छु जनतालाई ढाँटेको छु। चुनावको बेला वृद्ध भत्ताको नारा पर र ताली पड्क्यो लागे बुढा सारा। खेती राम्रो गरेको छु जनतालाई ढाँटेको छु। हाम्रो नेताहरूले चाहिँ के भनेदेखि वृद्ध भत्ता चाहिँ सरकारले दिएको होइन, एमाले दिएको हो, काङ्ग्रेसले दिएको हो, माओवादीले दिएको हो, राप्रपाले दिएको हो, चाहे जसले देऊ, योसित सरोकार भएन। हाम्रा बा आमालाई तपाईँहरूले के तपाईँहरूका दलको पार्टीको पैसा बाँड्नु भएको हो र? पार्टीको पैसा बाँडेको छ र चुनावका बेलामा वृद्ध भत्ता चाहिँ काङ्ग्रेसले बाँडेको, एमाले बाँडेको, राप्रपाले बाँडेको, माओवादीले बाँडेको, खाओवादीले बाँडेको, कसैले बाँडेको होइन। यो संविधानमा लेखिएको कुरो राज्य कोषको ढुकुटीबाट तपाईँहरू बाँड्नुहुन्छ भने तपाईँहरू आइन्दा चुनावमा आउँदाखेरि चाहिँ वृद्ध भत्ताको नारा लिएर नेपाली वृद्ध बाआमाका सामु उपस्थित नहुनुहोला। मेरो यो अनुरोध हो हजुरहरूलाई। निलो स्यालको कथा भन्दा संसद अवरुद्ध भएको छ, भिजिट भिसा काण्ड सुन्दा मेरो सातो गएको छ। अस्ति नै केपी बाले निलो स्याललाई एक थप्पड लगाएर तह लगाएँ भन्थे नि, त्यही भनेको हो अहिले मैले। निलो स्यालको कथा भन्दा संसद अवरुद्ध भएको छ, भिजिट भिसाको काण्ड सुन्दा मेरो सातो गएको छ। जिन्दगी धेरै जिउन विदेशमा उपचार गरेँ, अब त जिउन दिक्क लाग्छ, मरिन्छ कि अहिले वा भरे। जिन्दगी धेरै जिउन विदेशमा उपचार गरेँ, अब त जिउन दिक्क लाग्छ, मरिन्छ कि अहिले वा भरे, मरिन्छ कि अहिले वा भरे। मेरो यो कविता हजुरहरूलाई मैले सुनाएँ। यसमा कति कुरा छन्, कति कुरा छैनन्, कति कुरा पुगे होलान्, कति कुरा पुगेनन् होला। मलाई अहिलेलाई बिदा दिनुहोला। भोलि अर्को भेटमा नयाँ कवितासहित हजुरहरूसँग उपस्थित हुनेछु। अहिलेलाई बिदा माग्दछु। धन्यवाद। जय देश, जय नरेश।